संविधानको धारा 16मा सम्मानपूर्वक बाँच्न पाउने हकको व्यवस्था छ। यो हकभित्र ठ्याक्कै के कस्ता व्यवस्थाहरू समेटिएका छन्?
स्रोत सामग्रीमा उल्लेख भएअनुसार यो धारा अत्यन्तै संक्षिप्त छ, तर यसको कानुनी भार धेरै ठूलो छ। यसभित्र जम्मा दुईवटा उपधाराहरू रहेका छन्।
उपधारा 1मा के छ त?
उपधारा 1मा प्रष्ट लेखिएको छ, प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ।
एकछिन, यसलाई केलाएर हेरौँ है। सम्मानपूर्वक बाँच्न पाउने भन्नाले केवल सास फेर्नु र जीवित रहनु मात्र पक्कै होइन?
हो, होइन।
यसको अर्थ कुनै पनि व्यक्तिले एउटा मानवीय मूल्य र मान्यता सहितको मर्यादित जीवन जिउन पाउनुपर्छ भन्ने हो। अनि दोस्रो उपधाराले के भन्छ नि?
उपधारा 2 अझै विशिष्ट छ। यसले भन्छ, कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानून बनाइने छैन।
ओहो, यो व्यवस्था साँच्ची नै शक्तिशाली छ। यहाँ मृत्युदण्ड दिइने छैन मात्र भनिएको छैन, कानून नै बनाइने छैन भनिएको छ नि त।
एकदमै। यसको अर्थ संसदले बहुमतकै आधारमा पनि कसैलाई मृत्युदण्ड दिने कानून पास गर्न सक्दैन। यो एउटा पूर्ण बन्देज हो।
भनेपछि नागरिकको बाँच्न पाउने अधिकारलाई सर्वोच्च स्थानमा राखिएको छ। अब धारा 16का यी दुईवटा उपधारालाई दिमागमा राख्नको लागि कस्तो सटिक सूत्र बनाउन सकिन्छ होला?
यसलाई सम्झनका लागि मुख्य शब्दहरू लिएर एउटा छोटो सूत्र बनाउन सकिन्छ। सूत्र हुन सक्छ स मृ।
स अनि मृ।
हो, यहाँ स भन्नाले उपधारा 1को सम्मानपूर्वक बाँच्न पाउने भन्ने बुझाउँछ भने मृ भन्नाले उपधारा 2को मृत्युदण्डको सजाय नहुने भन्ने बुझाउँछ।
स मृ, यो सुन्नमा पनि छोटो र याद गर्न सजिलो छ। अझ यसलाई कहिले नबिर्सिने गरी एउटा लयबद्ध वाक्यमा भन्नुपर्दा, बाँच्न देऊ सम्मानले, मार्न पाइन्न कानूनले।
क्या बात!